गोरखनाथको आशीर्वादबाट जब यो सिर्जेको मुलुक हो भनेदेखि हामीले त्यो उत्पत्तिको थट्सलाई बिर्सेर जबरजस्त धर्मनिरपेक्षता लाछौँ भनेदेखि यस्तो घटनाहरू एक दिन त हुनु नै थियो। 20 वर्षमा धर्मनिरपेक्षता लादेको करिब 20 वर्षमा हामी यहाँ आइपुग्यौँ भने सोच्नुहोस्, 50 वर्ष पछाडि तपाईँले आफ्नो अनुहार देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अबको 50 वर्ष पछाडि तपाईँले एक दिन उसको जनसङ्ख्या पुगेको दिन यहाँ तपाईँले आफ्नो अनुहार देखाउन सक्नुहुन्न, त्यस्तो स्थिति हुन्छ। र यहाँ दुई खालको कुरा आएको छ। मधेसमा मरेको मधेसी हिन्दू र पहाडमा मरेको पहाडे हिन्दूको त्यो गन्ध फरक हो कि जस्तो खालको देखियो। मधेस जुरुक्कै उठ्दाखेरि पहाडमा बसेका पहाडे हिन्दूहरूले चुप्पो लागेर बसिदिएको गर्दाखेरि ती मधेसमा भएका ती तमाम सनातनीहरू निरीह अवस्थामा पुगेर एउटा सम्झौता गर्नुपर्ने ठाउँमा पुगेका हुन् कि जस्तो मलाई लाग्छ। हामीले हाम्रो कायरपन देखायौँ भनेर हामीले हाम्रो आवाज उठाउन सकेनौँ भने यसको मतलब भनेको दङ्गा गर्नुपर्छ, अर्को सम्प्रदायप्रति लान्छित गर्नुपर्छ र उसलाई कुट्नुपर्छ पिट्नुपर्छ भनेको होइन। ऊ ठिक ठाउँमा बस्छ भनेदेखि उसलाई हामीले बस्न दिनुपर्छ। ऊ कायदा कानुनभन्दा बाहिर जान्छ भने राज्यले कानुन सम्मत तरिकाले उसलाई कारवाही गर्नुपर्छ। मृतकहरू जो जो छन् उनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र आइन्दाबाट यस्तो घटनाहरू घटाउनेहरूमाथि कडाभन्दा कडा कारवाही जबसम्म सरकारले गर्दैन, हामीले हाम्रो आवाज दह्रो बनाउँदै जानुपर्छ। हामी सङ्गठित भएनौँ भने, हामीले एकत्रित भएर लड्न सकेनौँ भने, हामी बाँडियौँ भने हेर्नुहोस् भोलिको दिनमा हामीमाथि ठुलो वज्रपात हुँदैछ, ठुलो वज्रपात हुँदैछ। ठुलो डिजाइनका साथ जुन धर्मनिरपेक्षता ल्याइएको थियो, यसको मूलभूत उद्देश्य नै त्यो अस्ति सुनसरीमा घटेको घटना नै यसको मूल उद्देश्य हो। र जबसम्म तपाईँले यो धर्मनिरपेक्षता भन्ने जनताले चाहँदै नचाहेको, नेपालीले चाहँदै नचाहेको विषयलाई यसलाई जबसम्म जराबाट फ्याँक्नुहुन्न तबसम्म यहाँ यस्तै खालको घटनाहरू भइ नै रहन्छन्।